मिनासान कोनिचिवा। आज हामी यो JLPT N4 को बारेमा केही जानकारी लिँदैछौँ। यहाँहरूले धेरै अनुरोध गर्नुभएको छ यो N4 को बारेमा पनि सिकाइदिनुस् भनेर। अब हामी N4 को तयारीमा लाग्नुभन्दा अगाडि N4 के हो भनेर यसको अलिकति जानकारी लियौँ आज। यो पहिलो JLPT यहाँले धेरै सुन्दै आइरहनु भएको छ। JLPT भन्नाले चाहिँ जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भन्ने बुझिन्छ हैन। जापानमा कुनै पनि उद्देश्य लिएर जानुभन्दा अगाडि भाषाको तयारी अथवा त्यो जापानी भाषामा चाहिँ कतिको क्षमता छ भनेर त्यो जाँच्ने एउटा चाहिँ परीक्षा, एउटा टेस्ट हो यो। यो जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट भनेर भनिन्छ यसलाई। यो चाहिँ JLPT भन्छौँ हामी यसलाई सर्टकटमा हैन। जापानी भाषामा भन्दाखेरि यसलाई निहोङ्गो नौर्योकु सिकेङ भनेर भनिन्छ। निहोङ्गो नौर्योकु सिकेङ भनेको जापानिज ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट। यो नौर्योकु भन्ने शब्द चाहिँ एबिलिटी अथवा क्षमता भन्ने बुझिन्छ। त्यही भएर भाषामा आफ्नो क्षमता कस्तो छ भनेर जाँच्ने परीक्षा, सिकेङ भनेको परीक्षा, एक्जाम हो। निहोङ्गो जापानी भाषा भइहाल्यो हैन। यो निहोङ्गो नौर्योकु सिकेङमा चाहिँ 5वटा लेभलमा छुट्याइएको छ। 5वटा एक्जाम हामीले गर्नुपर्ने छ र यसमा सबैभन्दा सजिलो लेभल, बिगिनर्स लेभल चाहिँ N5 हो। हामी सर्वप्रथम N5 गर्छौँ सबभन्दा पहिला। त्यस्तै त्यसपछि N4 गर्छौँ। N4 चाहिँ एलिमेन्ट्री लेभल भनेर भनिएको छ। त्यसपछि N3 गर्छौँ। N3 चाहिँ इन्टरमिडिएट लेभल। त्यसपछि आएर हामी N2 भनेको चाहिँ प्री एडभान्स लेभल। त्यसपछि अन्तिममा N1 level गर्छौँ, त्यो चाहिँ एडभान्स लेभल हो। र यो लेभलहरू हामीले पास गर्दै अघि बढ्नको लागि यसमा चाहिँ यति जति भए चाहिँ पास गर्न सकिन्छ है भनेर यो क्राइटेरियाहरू राखिएको छ। जस्तो कि 100वटा खान्जी, 800वटा भोकाबुलरी चाहिँ राम्रोसँग जान्नुभयो भने चाहिँ N5 लेभलको लागि चाहिँ तपाईँ तयार हुनुभयो भन्ने बुझिन्छ। अब 100वटा खान्जी, 800वटा भोकाबुलरी भन्नाले त्यति मात्रै जान्नुपर्छ भन्ने होइन, अझ धेरै जानेमा धेरै राम्रो होइन, तर त्यसको मिनिमम चाहिँ त्यतिसम्म जान्यो भने हामी चाहिँ N5 लेभलको लागि चाहिँ यो बेसिक लेभलको लागि लगभग तयार हुन्छौँ। त्यस्तै गरेर हामी N4 को कुरा गरौँ। N4 मा एलिमेन्ट्री लेभलमा चाहिँ 300वटा खान्जी, 300वटा खान्जी अनि 1500 भोकाबुलरी, 300 खान्जी र 1500 भोकाबुलरीको तयारी यहाँले गर्नुभयो भने त्यो N4 को लागि चाहिँ अब यहाँ तयार हुनुभयो भन्ने बुझिन्छ। त्यस्तै गरेर N3 चाहिँ इन्टरमिडिएट लेभल भयो, यसको लागि 650 खान्जी र 3700 भोकाबुलरी भनिएको छ। त्यस्तै गरेर N2 मा 1000 खान्जी, 6000 भोकाबुलरी, N1 मा चाहिँ 2000 खान्जी, 10,000 भोकाबुलरी चाहिँ हामीले तयारी गर्नुपर्नेछ। अब हामी कुरा गरौँ N4 को। यो N4 अथवा एलिमेन्ट्री लेभलको लागि हामीले जानिसक्यौँ 300वटा खान्जी अनि 1500 भोकाबुलरी भयो भने चाहिँ हामी यसको लागि तयार हुन्छौँ। यसमा हामी एकचोटि सर र यो एक्जामको समय र पास कसरी भइन्छ भन्ने कुरालाई हेरौँ। यो ल्याङ्ग्वेज नलेज भोकाबुलरी भनेर यसको लागि 30 मिनटको समय दिएको हुन्छ, 30 मिनटको समय। अर्को ल्याङ्ग्वेज नलेज ग्रामर रिडिङ भनेर यसको लागि चाहिँ हामीलाई 60 मिनटको समय दिएको हुन्छ। 60 मिनटमा हामीले सबै प्रश्नहरूको उत्तर दिइसक्नुपर्नेछ। त्यस्तै गरेर लिसनिङमा चाहिँ 35 मिनटको समय हामीले पाउँछौँ, त्योभित्र चाहिँ लिसनिङ सकाइसक्नुपर्नेछ। पास हुनको लागि यो language knowledge vocabulary, language knowledge grammar रिडिङबाट यो दुईटाबाट चाहिँ 38 पोइन्ट, मिनिमम 38 पोइन्ट यहाँहरूले ल्याउनु पर्नेछ। र लिसनिङको लागि चाहिँ 19 पोइन्ट हैन, 19 पोइन्ट चाहिँ ल्याउनै पर्नेछ। टोटलमा 90 पोइन्ट्स भए तापनि यसमा बढी ल्याउनु भयो भने त धेरै नै राम्रो भयो, तर कमसेकम 38 पोइन्ट चाहिँ हुनैपर्छ र यसमा कमसेकम 19 पोइन्ट्स चाहिँ हुनैपर्छ यो छुट्टा छुट्टै। त्यसपछि हामीले पास मार्क चाहिँ टोटलमा 90 पोइन्ट्स चाहिँ यो N4 को लागि ल्याउनु पर्ने हुन्छ पास गर्नको लागि। अब यसको तयारी कक्षाहरू हामी बिस्तारै सुरु गर्छौँ। सुरु गर्नुभन्दा पहिला हामीले योभन्दा अगाडि मिनानो निहोङ्गो टेक्स्ट बुकबाट चाहिँ धेरै कुराहरू लेसन 1बाट 25 सम्म चाहिँ सिकिसकेका छौँ। त्यो पनि यहाँहरूले रिभिजन गर्दै रहनुहोला, त्यसको एक्सर्साइजहरू पनि गर्नुहोला। त्यसले चाहिँ हामीलाई यो N4 को तयारीमा धेरै नै सहयोग गर्छ, धेरै नै सहयोग गर्छ। र खान्जीहरू पनि बिस्तारै अभ्यास गर्दै अगाडि बढ्नुपर्ने हुन्छ, किनभने हामीले 300वटा खान्जी त जान्नै पर्नेछ। 300वटा खान्जी कमसेकम 300वटा खान्जी हामीले थाहा पाउनु पर्ने हुन्छ N4 pass गर्नको लागि। त्यस्तै भोकाबुलरी लिस्टहरू पनि चेक गर्दै गर्नुहोस्, अभ्यास गर्दै गर्नुहोस् र बिस्तारै हामी यसको लेसनहरू अगाडि बढाउँछौँ। जुन चाहिँ लेसन यो भिडियोबाट विभिन्न किसिमको भिडियोहरू छ, लेसनहरू मिनानो निहोङ्गोको पनि, त्यसमा त्यति किताबमा जतिको पर्याप्त चाहिँ हुँदैन। त्यही भएर यहाँहरूले किताब चाहिँ हेर्नै पर्ने हुन्छ, किताब पढ्नै पर्ने हुन्छ। किताब हेर्नुहोस्, यो लेसनहरू चाहिँ सर्टकटमा छोटो भिडियोहरू छ, त्यसले धेरै नै सहयोग गर्छ, यहाँहरूलाई हेल्प गर्छ त्यो पढ्नको लागि, बुक पढ्नको लागि गाइड गर्छ। तर पनि किताब चाहिँ हेर्नै पर्ने हुन्छ। किताब पढ्नुहोस्, किताबमा भएको सबै एक्सर्साइजहरू गर्ने प्रयास गर्नुहोस् र हामी बिस्तारै यो प्रिपरेसनको लागि, एक्जामको तयारीको लागि यो लेसनहरू पनि बिस्तारै अगाडि बढाउँछौँ। र केही कमेन्ट, केही जिज्ञासा छ भने यहाँहरूले तल कमेन्ट बक्समा लेखिदिनुहोस्, अथवा मैले फेसबुकको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। फेसबुक पेजको थ्रुबाट पनि यहाँहरूले मसँग चाहिँ मेसेजहरू गर्न, कम्युनिकेसन गर्न सक्नुहुनेछ। यहाँहरूलाई केही जिज्ञासा, प्रश्न छ, केही कन्फ्युजन छ भने मलाई सोध्नुहोला, लेखिदिनुहोला। म सकेसम्म चाँडो उत्तर दिने प्रयास गर्नेछु। र म यहाँहरूलाई परीक्षाको लागि तयारी गर्नको लागि मेरो तर्फबाट सकेसम्म कोसिस गर्ने नै छु। र अन्त्यमा हाम्रो च्यानल मन पराइदिनु भएको छ, भिडियोहरू हेरिदिनु भएको छ, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म त्यसको लागि सधैँ आभारी रहनेछु।